जय माता दी सम्पूर्ण भक्तजनलाई। आज हाम्रो फूलपाती भित्र्याउने कार्यक्रम प्रारम्भ भइसकेको छ। अत्यन्तै सुन्दर भव्य शोभायात्राको साथमा, मङ्गल यात्राको साथमा, विभिन्न जात जातिको वेशभूषाको साथसाथमा, लाखे डान्सको साथमा र विभिन्न हाम्रा सांस्कृतिक कार्यक्रमको साथमा हाम्रो फूलपाती भित्र्याउने काम, नवरात्रि नवपत्रिका भित्र्याउने काम हाम्रो सुरु भइसकेको छ। र त्यो कलश यात्राको सम्पूर्ण, त्यो शोभायात्राको सम्पूर्ण भिडियो म तपाईँहरू समक्ष राख्न गइरहेको छु। अवश्यमेव भगवती माताले सबैको कल्याण गर्नुहोस्। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा गएर लाइक, सेयर, कमेन्ट र एउटा सब्सक्राइब गर्न भने नबिर्सिनु होला। जय माता दी। र सम्पूर्ण भिडियो आजको यस फूलपाती भित्र्याउने कार्यक्रमको शोभायात्राको सम्पूर्ण कार्यक्रम, सम्पूर्ण भिडियो म तपाईँहरू समक्ष राख्नेछु। जय माता दी। र यहाँ भने अहिले तपाईँहरू सुन्दर पण्डाल देखिराख्नु भएको छ। पोखरेबुङ यो हाम्रो दुर्गा पूजा आयोजक समितिको तर्फबाट आयोजना भएको पूजा। र अहिले हामी अब शोभायात्रामा छौँ। र अहिले हाम्रो शोभायात्रा अन्तर्गतै यो लाखे नृत्य भइरहेको छ विभिन्न जात जातिको झाँकीको साथमा। अहिले हामी बज्र गुरुको अगाडि छौँ, जहाँ हामी पहिलो पुराणभन्दा पनि यहाँ बसेका छौँ। र अत्यन्तै माताको परम भक्त हाम्रो सूर्य अनि उहाँको धर्मपत्नी हाम्रो नानीहरू। अहिले हामी शोभायात्रामा छौँ, मङ्गल यात्रामा छौँ। हाम्रो भव्य रूपले विभिन्न वेशभूषा जात जातिको यो जुन चाहिँ नृत्य रहेको छ, डान्स रहेको छ साथमा। अब हाम्रो यहाँबाट चाहिँ एकदमै धुमधामको साथमा मङ्गल यात्रा प्रारम्भ हुँदैछ। र भव्य रूपले डोली सजाएर माताको जुन चाहिँ शोभायात्रा फूलपात्री भित्र्याउने कार्यको शोभायात्रा हेर्नुहोस्। अगाडि बडा सुन्दर सुन्दर डोली जसमा माताको मूर्ति राखेर अनि फूलपाती राखेर चाहिँ हाम्रो एकदम कलश यात्रा हामीले सुरु दिनमा गरेका छौँ र आज फूलपाती भित्र्याउने कार्य भइरहेको छ। हाम्रो अत्यधिक भिडभाडको साथमा लाखे नृत्य भइरहेको छ। हाम्रो धुमधामको साथमा लाखे नृत्य अत्यन्तै राम्रो माताको डोली सजिएको छ। हेर्नुहोस्, माताको डोली बडा सुन्दर तरिकाले सजाउँदै अत्यन्तै भिड रहेको छ। र यो हाम्रो दार्जिलिङ जिल्लाकै पोखरेबुङको ऐतिहासिक जुन चाहिँ कलश यात्रा शोभायात्रा रहेको छ, तपाईँहरूले दर्शन गरिराख्नु भएको छ। माताका तीनवटा डोली यहाँ अत्यन्तै सजाएर धुमधामको साथमा यो एउटा हाम्रो सनातन धर्मप्रतिको जो उत्साह, जो जागर, जोस, सबैलाई भगवती माताले कल्याण गर्नुहोस्, सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। पछाडिबाट फेरि हाम्रो अर्कै ग्रुप तपाईँहरूले देखिराख्नु भएको छ। सेतो जो फेटा बाँधेर आफ्नो आफ्नो जात जातिको जुन चाहिँ सम्पूर्ण जात जातिले आफ्नो आफ्नो संस्कृति झल्किने खालको, उहाँहरूले आफ्नो जो पहिचान झल्किने खालको यो कलश यात्रा रहेको छ। योभन्दा पछाडि हामी देखिरहेका छौँ ओम शान्ति, सत्य साई, यसै गरेर बुद्धका परम भक्तहरू, वज्र गुरुहरू सबैजना यस कलश यात्रामा जतिसम्म देख्न सकिन्छ केवल यहाँ भक्त मान्छे मात्र देखिरहेको छ। सबैभन्दा पछाडि पनि हामीले देखिरहेका छौँ। र हाम्रो गाडीको पनि धेरै लामो लाइन रहेको छ। सम्पूर्ण भक्तजनलाई भगवती माताले आशीर्वाद प्रदान गर्नुहोस्। विजया दशमी 2082 को मङ्गलमय शुभकामना, विजया दशमी 2025 को मङ्गलमय शुभकामना। यहाँ फेरि हाम्रो निलो ड्रेसमा जो भक्तजन हुनुहुन्छ आनन्द लिइराख्नु भएको छ। योभन्दा पछाडि हाम्रो ओम शान्तिको तर्फबाट विभिन्न आफ्ना आफ्ना धर्म संस्कार संस्कृतिको तर्फबाट भक्तजन कलश यात्रामा हुनुहुन्छ। तपाईँहरूलाई यो भिडियो मैले अन्तिमसम्म देखाउनेछु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। जय माता दी। विशिष्ट मान्छेहरू हुनुहुन्छ यहाँ, जो सामाजिक विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ साथमा। यहाँदेखि मन्दिरसम्मकै भिड अत्यन्तै यति धेरै जो भक्तजनको जमघट भएको छ। तपाईँहरूले अगाडि हाम्रो पण्डाल मन्दिर देखिराख्नु भएको छ। यस दिव्य दरबारमा जहाँसम्म आज हामीले आँखाले भ्याउन सक्छौँ त्यहाँसम्म भक्तजनको भिड रहेको छ। यतापट्टि हाम्रो सुन्दर पण्डाल, यतापट्टि हाम्रो राधे राधे, जय माता दी, दुर्गा माता के, मासेरा वाले के। सम्पूर्ण भक्तजन विभिन्न आफ्नो आफ्नो वेशभूषामा आफ्नो आफ्नो संस्कार संस्कृति अनुसार भगवती माताको जुन चाहिँ विगत 9 दिनदेखि यहाँ पूजा भइरहेको छ, यो सुन्दर जो पण्डालको पनि मैले तपाईँहरूलाई यो दर्शन गराएको छु।
र भगवती माताले सबैको कल्याण गर्नुहोस्। विजया दशमीको मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई। के लिम्बू, के राई, के तामाङ, के गुरुङ, के मगर, के ब्राह्मण, के छेत्री, जय माता दी। सम्पूर्ण आफ्नो आफ्नो वेशभूषामा सजिएर कलश यात्रा आएको छ। माताको मान्छेहरू के राम्रो। हाम्रो ब्रह्मकुमारी, यो ब्रह्मकुमारी राष्ट्रको तर्फबाट पनि यो भव्य यस शोभायात्रामा उहाँहरू आउनुभएको छ। ब्रह्मकुमारी विश्वविद्यालयका जो भाइहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यस्तो रङ्गोलीको साथमा, होलीको साथमा, रङ्गोलीको साथमा भगवती माताको प्रणाम प्रणाम प्रणाम। अच्छा अच्छा, ए ल ल, तिनवटा डोलीमा मातालाई सजाएको छ यहाँ। भक्तजन पनि आउनुहुन्छ सबैजना, हाम्रो मारवाडी समाज, बिहारी समाज। र यहाँ हामी माताको डोली लिएर साथमा यो जय माता दी, दुर्गे माता के, माँ शेरावाली के, अम्बे भवानी के, नमो दुर्गा माता के। माता निकै यो हात प्राय लगाइराख्नु, एउटालाई निकै गाह्रो हुने रहेछ।
होइन, हुन्छ, म गर्छु नि।
खै खै मेरो मोबाइल
तपाईँको अगाडि उता। सिधा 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 सिधा।
बोले दुर्गे माता के जय। र बडा आनन्दको साथमा भक्तजन माताको पहिलो डोली सबैभन्दा अगाडि रहेको छ। यो हाम्रा पहिलो लाइन हाम्रो मुख्य कलशको साथमा हुनुहुन्छ। माताको आज शोभायात्रा, फुलपातीको शोभायात्रा मुख्य भजनको साथमा माताहरू, हाम्रो माताहरू भजन गाउँदै गाउँदै यस कलशयात्रामा अगाडि बढिराख्नु भएको छ। शोभायात्रामा हिँड्दै हुन्छ। गर्दै अगाडि अगाडिबाट ह्यान्डलिङ गर्दै हाम्रो पोखरेबुङकै हाम्रा युवा शक्तिहरू, भाइहरू, दाजुहरू यहाँ हुनुहुन्छ। जय माता दी। माताको फुलपाती झोली बोकेर यहाँ आमा दिदीबहिनी यहाँ पनि हिँड्नु भएको छ। फुलपाती भित्राउने जो कार्य भइरहेको छ। यी हाम्रो सानो सानो नानी बाबुहरू पनि यो शोभायात्रामा ठिकै छ। सन्चै जय माता दी। सबैभन्दा अगाडि लाखे नाच, लाखे नाचको साथमा यो लाखे नाच सम्पूर्ण नेपाल सिक्किमको सम्पूर्ण गर्न पाल्नु भएको छ। लाखे नाच, यो लाखे नाचमा विशेष हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, उहाँहरू सबै र सम्पूर्ण रूपमा हाम्रो श्रद्धेय यहाँ अधिकारी गुरु हुनुहुन्छ, गुरु जय माता दी। र हाम्रो यो शोभायात्रा, फुलपाती यात्रा यो सम्पूर्ण बजार परिक्रमा गरेर, पोखरीबुङको सम्पूर्ण बजार परिक्रमा गरेर देवी स्थानमा पुगेर त्यहाँ पूजा गरेर धुपबाती गरेर नागस्थानमा पुगेर धुपबाती गरेर अनि फेरि फर्केर हामी यही बाटोबाट मन्दिरसम्म, पोखरेबुङ शिवालय सार्वजनिक मन्दिर, यसै गरेर दुर्गा पण्डालसम्म हामी गएर आजको फुलपातीलाई हामी त्यहाँ राख्नेछौँ। त्यस पछाडि अघिल्लो हाम्रो कार्यक्रम प्रवचन, भजन सन्ध्या आदिको कार्यक्रमहरू रहनेछ। सम्पूर्ण भक्तजनलाई यो मैले शोभायात्राको भिडियो तपाईँहरू समक्ष राखेको छु। सबैले लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय माता दी भन्दै यो सम्पूर्ण भगवती जगतजननी आमाको आशीर्वाद सबैलाई रहोस्। शुभकामना। जय माता दी, जय माता दी, जय माता दी। पोखरीबुङ बजारको हामी सेलबुक फाटक अब यहाँ देवी स्थानतिर हामी जाँदैछौँ। त्यहाँ पनि हामी पूजन गरेर अनि त्यस पछाडि फेरि हाम्रो त्यहाँबाट यो शोभायात्रा फर्किनेछ। अत्यन्तै अगाडिसम्म पनि भिड र पछाडिसम्म भिड रहेको छ। देवी स्थानतिर जाँदैछौँ अब हामी। जय माता दी। अब देवी स्थानतिर पूजा गर्न जाँदैछौँ हामी। यो तर्जम टी गार्डनको बडा सुन्दर दृश्य यहाँ हामी देखिरहेका छौँ। यो अलगा अलगा घरहरू, गगनचुम्बी घरहरू र हाम्रो कलश यात्रा क्रमशः आउँदैछ। हाम्रो देवी स्थान यहाँ पनि रहेको छ।
त्यतिकै सिमेन्ट हालेर अहिले त्यतिकै बसेको छ। यहाँ हेर्नु ल, त्यो मैले अलग्गै राख्नु लाएर हो, तर राख्दै हो, अब सिमेन्ट हालेर।
ए जय। ए
त्यो बाटो उता आउनु यहाँ तल हो कि
ए
त यहाँ बस ल। रोशन आउँछ नि तल लिएर आएको नि सामान बोकेको।
आउँदैन नि तर
कसले?
एकजना रोशन सर भन्ने सामान बोकाएको थियो पूजाको कि, उसले श्रीमतीलाई दियो अरे, श्रीमतीले फेरि उसलाई दिन्छु सोचेको थियो अरे।
ए
पहिला पनि हेर्दैछ हामीलाई
अँ
सुरक्षाको लागि।
यहाँ थाना हो क्या हो? यहाँ त होइन नि थाना।
होइन गाडी गाडी फराकिलो छ यो कार जस्तो बसेको छ कि।
ए माथि। ए
ए हजुर, अनि देवीसँग
यहाँबाट है तल।
यताबाट हुन्छ। गलियो क्या यो? म त यस्तो गर्दा डर पो लाग्यो त। के राम्रो छ है यिनीहरूलाई कुदेको। अब मेरो युट्युबमा गएँ।
हामी तपाईँसँग फोटो खिचाएको।
र हाम्रो फुलपाती शोभायात्राको क्रममा अहिले हामी देवी स्थानमा आइपुगेका छौँ। देवी स्थानमा यहाँ पूजाको क्रम अगाडि बढिरहेको छ। यतापट्टि हाम्रो बाटो सानो भएकोले गर्दा गाडीहरू आउन सकेको छैन र डोलीको साथमा र माताको यहाँ माथि
यहाँ हालेको रहेछ के
यहाँ माताहरू जो जाँदै हुनुहुन्छ त्यहाँ दर्शन गर्नको लागि र पूजा गर्नको लागि र गुरुजनहरूले पूजा गरिराख्नु भएको छ। र यिनै भगवती देवी स्थानसम्मको मैले तपाईँहरूलाई भिडियो राखेको छु। सम्पूर्ण हाम्रो शोभायात्राको फुलपाती भित्र्याउने कार्यक्रम नवपत्रिकाको यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने, किन भन्दा आज फुलपाती पनि हो, विजयादशमीको मङ्गल कामनाको साथसाथमा तपाईँहरूले यो मेरो युट्युब च्यानलमा गएर कृष्ण न्यौपाने सर्च गरेर नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। जय माता दी। भवानी माताको सबैलाई आशीर्वाद रहोस्। जय माता दी।